टेम्पो व्यवसायी साथीहरूमा हार्दिक स्वागत, अभिवादन, जय नेपाल, नमस्कार है। यो अकस्मात आइपरेको समस्या हो।
हजुर सर।
यो विषयमा यहाँहरू पीडित हुनुहुन्छ। अघि भरत छेत्रीजी लगायत हाम्रो उहाँ पनि आएर मलाई जानकारी गराउनु भयो। उहाँहरू आउने बित्तिकै मैले तुरुन्तै उहाँको अगाडि सिडिओ साहबलाई फोन गरेँ, एसपी साहबलाई फोन गरेँ। अनि सिडिओ साहब र एसपी साहब एउटा गोष्ठीमा हुनुहुँदो रहेछ। अनि गोष्ठीमा भइसकेपछि यो विषयमा के हो, म चाहिँ त्यो नगरपालिका, त्यो नगर प्रहरी, ट्राफिकलाई म बुझेर त्यसपछि हामी बसेर छलफल गरौँला भनेर एसपी साहबले र अनि डिएसपी साहब के अरे सिडिओ साहबले भन्नुभयो। त्यो कुरा मैले उहाँहरूलाई जानकारी गराएर उहाँहरू तल आउनुभएको हो होइन।
हजुर, थाहा पाएँ।
अब भैरवा बुटोलमा चल्ने अटो रिक्सा र हाम्रो यो गाउँघरमा चल्ने अटो रिक्सा यसको चाहिँ अलिकति चाहिँ कारोबारी हिसाबले यो फरक किसिमको चाहिँ ऊ छ। किन छ भन्नुहुन्छ भने बुटोलमा चल्ने रिक्साहरू एउटै व्यक्तिले 10वटा 15वटा 20वटा राखेको छ। भैरवा चल्ने व्यक्तिले एउटा चाहिँ महाजनले 15-20वटा राखेको छ।
हो।
बाहिरी मान्छेलाई लिएर आएर रोजगार गराएर उसले पैसा कमाएको छ।
हजुर।
तर हाम्रो यहाँको सियारी होस्, मायादेवी होस्, चाहे शुद्धोधन होस्, यहाँको बिल्कुल एकदम मजदुर, असहाय, विदेशबाट फर्केका होइन, आफ्नो रोजगारीको लागि चाहिँ गरेको चाहिँ रोजगारीको लागि गरेको चाहिँ यो व्यवसाय हो।
एकदमै हो, सिप नभएका। हजुर।
हामी तपाईँहरूको साथमा छौँ है। म तपाईँहरूको प्रतिनिधित्व गर्दै हामी सियारी गाउँपालिकाले सिडिओ साहब, एसपी साहब, नगर प्रहरी, नगरको त्यहाँ प्रमुखहरूसँग यो बैठक बसेर भेला गरेर छलफल गरेर यो चाहिँ हामी टुङ्ग्याउने प्रयत्न गर्नेछौँ। र यो विषयलाई हामीले चाहिँ यो प्रत्येक महिनाको 10 गते तपाईँको यो 16वटा पालिकाको घुम्ती बैठक हुन्छ र त्यसमा सिडिओ एसपी पनि आउनुहुन्छ। त्यस बैठकमा पनि हामी राख्छौँ। त्यसबाट चाहिँ तपाईँहरूको चाहिँ जहाँसम्म छ यो निकास हामी निकाल्ने प्रयत्न निस्कन्छ। निकास कसैले कसैलाई रोक्न पाउँदैन, किनकि हामी चाहिँ जाने भनेको सहरै हो होइन।
हजुर।
गाउँबाट चाहिँ 5वटा रिक्सा आउँछ भने गाउँबाट बजारबाट 5वटा रिक्सा यता गाउँ आयो भने कमसेकम 20वटा रिक्सा यता उता जान्छ। किनकि हामी बिरामी भए जाने त्यहीँ हो, सामान लिन जाने त्यहीँ हो, बजार गर्न जाने त्यहीँ हो, नागरिकता बनाउन जाने त्यहीँ हो, केही एक्सिडेन्ट भयो भने जाने त्यहीँ हो।
बाध्यता छ।
भनेपछि हामीलाई रोक्न कसैले पनि पाउँदैन।
बौद्धर त्यतै छ। हजुर।
यो चाहिँ कानुनीको हिसाबमा यो चाहिँ बरखिलाफमा छ।
हजुर।
त्यसको लागि हामीले तपाईँहरू साथमा छौँ। जे जे गर्नुपर्छ तपाईँहरूको प्रतिनिधित्व गरेर हामी गर्छौँ। त्यसको लागि तपाईँहरूसँग हामी संवादमा रहनको लागि अब यतिजना करिबन 50जना यहाँ हुनुहुन्छ होइन, 60जना भनौँ न, 50 60 100 नै जना हुनुहुन्छ।
60 जना।
सबैसँग हाम्रो सम्पर्क चाहिँ हुन सक्दैन। तपाईँहरूले आजै यो भेलाबाट कमसेकम 5जना, 6जना, 10जना, 11जनाको एउटा समिति गराउनुहोस्, एउटा अध्यक्ष लगायतको एउटा समिति गराउनुहोस्। त्यो समिति र हामीहरू सम्पर्कमा रहिरहन्छौँ। वार्ता गर्न जाँदा हामी तपाईँहरूलाई पनि लिएर जान्छौँ। त्यहाँ राखेर तपाईँको समस्या समाधान गर्ने हामी प्रयत्न गर्छौँ। यो चाहिँ समाधान हुन्छ। अहिले तत्काल आएको समस्या 1-2 दिन अलिकति त्यो समस्या भइन्जेल तपाईँहरू चाहिँ त्यहाँ चाहिँ नजानु होला, या गए पनि जरिवाना काट्यो भने जरिवानाको रसिदले भनेर चाहिँ जरिवानाको एउटा रसिद दिनु भने हामीलाई त्यो प्रमाण पनि हुन्छ। त्यो चाहिँ बरु चाहिँ समूहगत रूपमा त्यो चाहिँ गर्नु होला। त्यो चाहिँ जरिवाना हामीले तिर्न सक्दैनौँ भन्नुहुन्छ भने बरु त्यसको लागि मैले व्यक्तिगत रूपमै तपाईँलाई सहयोग गरौँला एउटा दुईवटा जरिवानाको लागि। त्यो चाहिँ रसिद ससिद तपाईँले लिएर आउनु भने हामीलाई त्यो चाहिँ लिएर गएर एसपीसँग सिडिओसँग कुरा गर्न सजिलो हुन्छ। र आजैबाट हामी यो विषयमा लागेका छौँ। तपाईँहरू ढुक्क जान्नुहोस्, तपाईँहरूको चाहिँ प्रतिनिधित्व हामीले गर्छौँ। तपाईँहरूको विषयमा हामी नै अगाडि बढ्छौँ। यसमा तपाईँहरू ढुक्क हुनुहोस्
बहुत बहुत धन्यवाद।
है।
हुन्छ।
आजै है तपाईँहरू यो
भनेपछि हामी सर चलाउन जान पाइयो।
अहिले सुन्नुहोस्, अहिले तत्कालै हामी त्यहाँ नगरिकन सम्भव नगर्नुहोस् होइन। एक दुई दिन हामी आजै नै यो गरेका छौँ। बसेर लुकेर कहीँ जानु हुँदैन। तर गएर कहीँ चाहिँ त्यो जरिवाना गऱ्यो भने एकजना दुईजना रसिद चाहिँ माग्नु ट्राफिकले दिए पनि।
साँझ जस्तो तपाईँको कुरा साँझ पनि त हुनसक्छ। अहिले मानव गोष्ठीमा हुनुहुन्छ, कुनैबाट कुरा गर्न छ, भेट्न जरुरी छ।
अनि सुन्नुहोस्, अर्को कुरा, अर्को चाहिँ के छ भने अब उनीहरूको अब दर्ता प्रक्रियामा गए होइन, दर्ता प्रक्रियामा गए पनि गएन। अहिले बल्ल चाहिँ नेपाल सरकारले पनि स्थानीय तहले पनि यो अटो रिक्साहरू चाहिँ दर्ता गर्ने भनेर विधेयक लिएर आएको छ, त्यो पास नियम भएको छ। तपाईँहरू चाहिँ जहाँ जहाँ मायादेवीको भए मायादेवीमा, शुद्धोधनको भए शुद्धोधनमा, सियारीको भए सियारीमा दर्ताको लागि हामीले पनि एउटा चाहिँ विधेयक बनाउँछौँ, नियम कानुन बनाउँछौँ। त्यसमा रहेर तपाईँहरू पनि चाहिँ त्यो कानुनी दायरामा चाहिँ आउनुभयो भने हामीलाई पनि वार्ता गर्न सजिलो हुन्छ। हामीसँग पनि यति रिक्सा चाहिँ दर्ता भएर चल्नुभएको छ भनेर गर्नुहोला। र दर्ता गर्दाखेरि एकजनाले एउटा मात्रै गर्नुहोला, एउटाले व्यवसाय गर्ने हिसाबले 10-20 वटा सियारी यहाँ नगर्नुहोला। र कुनै व्यक्तिले 10-20 वटा दर्ता गर्नु आयो भने हामीले त्यो दर्ता पनि गर्दैनौँ, सियारी
होइन सर, यहाँको हेर्नुहोस् त, कागज जति छ एउटा पनि किन्न
हामीले गर्दैनौँ होइन।
एउटा
कुनै
सक्दैन, 100वटा कहाँ
किन्न त सर लोन
व्यवसायीले
किन्न सक्छ?
4 लाख लिनुपर्छ, 10वटा किन्न त के गर्न पर्छ?
10वटा रिक्सा लिएर आएर म दर्ता गर्छु भने हामीले गर्दैनौँ।
त्यति पैसा भए त ब्याजै खाइन्छ नि, के जरुरी छ अटो चलाउनु?
हामीले खास चाहिँ अटो व्यवसायी जो हो एउटा रिक्सा लिएर आउनु, दर्ता गर्नुहोस् होइन। अब एउटै व्यक्तिले चाहिँ 20वटा 25वटा लिएर आउँछ भने हामी त्यो दर्ता गर्दैनौँ।
त्यस्तो त भैरवमा गरिरहेको छ,
हामीले
नगरपालिकामा सर 56-60वटा त सही गरेको छ एउटा
त्यो त भैरव नगरपालिकामा गरिरहेको छ। एउटा लाइसेन्सले कतिवटा गर्छ।
एकछिन है साथीहरू, एकैछिन है। सरले हामीलाई जुन प्रकारको आश्वासन दिनुभयो तपाईँहरूले प्रष्ट हुनुभएको छ है, यसमा कुनै कुरा लुकेन। अब उहाँहरूले पहिलो कुरा के भन्नुभयो भने हामीलाई एउटा समिति बनाउनुहोस् तपाईँहरू सबैजना मिलेर, किनभने हाम्रो शिर भनेको यो गाउँपालिका हो, त्यसको प्रमुख व्यक्ति उहाँ हुनुहुन्छ है। उहाँले भनेको कुरा हामीले चाहिँ मध्यनजर राखेर हामी चाहिँ अहिले बसेर हामी चाहिँ कमसेकम भनौँ न आजको दिनमा एउटा कुराको फैसला गरौँ, हो कि होइन? फैसला गरिसकेपछि अब एउटा नेतृत्व पैदा हुन्छ, एउटा नेतृत्वलाई हामी सबैले चाहिँ पठाउँ र उहाँहरूसँग समन्वय उसले गरिरहेको छ।
हजुर।
समन्वय गर्दाखेरि के हुन्छ भनेपछि भिडभाड गर्नु परेन, जहाँ समस्या पर्छ फोन मार्फत सबैलाई चाहिँ त्यहाँ पठाइदिने है, पठाउने, त्यो आफ्नो सल्लाह गरौँला होइन, कसरी कसरी जाने। जस्तै अब तिर्नै पर्ने, काट्नै पर्ने, पर्ची काट्नै पऱ्यो भनेपछि एक दुईवटा कार्य भनेपछि मथेमा आउनु, म पर्ची ल्याएर म त्यो सम्बन्धित ठाउँमा चाहिँ म यो देखाउँछु, कुरा गर्न सजिलो पर्छ, यस्तो यस्तो भएको छ किन गर्नुभएको यस्तो भन्न पाइन्छ भन्ने कुरो उहाँले भन्नुभयो, यो कुरो पनि राम्रो हो है। अब अर्को कुरो के छ भने म सरसँग हाम्रो।